डेस्टिनेसन चाहिँ पुग्नुपर्ने छ। अनुहारहरू पनि कालो हुन थालिसक्यो, जति सनस्क्रिन लगाए पनि केही नहुने रहेछ। ऊ यहाँ देख्दै गर्नुभएको मान्छे चाहिँ हाम्रो आमा दाब्लम यसको बेस क्याम्प जाँदो रहेछ। यही हो बाटो चाहिँ। रुम पाउँदैन रुम पाउँदैन भन्छ त, गएको कि अब यहाँ त इनफ छ त नि।
45।
ल माथि माथि आउँदा चाहिँ अलिकति सनस्क्रिनहरू बोक्ने गर्नु, नत्र यस्तो हुन्छ।
म कहिले युज गर्दैन। यस्तो हुन्छ
हुन्छ हात कान हजुर त नाक मुख मात्रै क्या अब फेरि।
यस्तो फैलाउँछ।
ल गाइज, डे 7 हाम्रो तेङबोचे टु दिङबोचे हुनेवाला छ आज। अनि गुगल म्याप अनुसार त्यही 10 किलोमिटर नै देखाइरहेछ। अब त्यो दिङबोचेमा चाहिँ हाम्रो 2 दिन स्टे हुन्छ। सो एक दिन चाहिँ अब बडीलाई एक्लोमेटाइज गर्नलाई सानो हाइक गरेर अनि फेरि फर्केर दिङबोचेमै बसिन्छ। सो अब हामी बसेको होटल चाहिँ यही हो, एकदम राम्रो थियो रुमहरू, मिठो मजा आयो बस्नु पनि। यहाँबाट पनि अब सानो यो दिङबोचे पिक के के यहाँबाट पनि चढ्नु मिल्दो रहेछ। डेस्टिनेसन चाहिँ पुग्नुपर्ने छ। अनुहारहरू पनि कालो हुन थालिसक्यो, जति सनस्क्रिन लगाए पनि केही नहुने रहेछ यस्तो यो ठाउँको घामले। सो यहाँको यसो भ्यूहरू अलिअलि हेर्दै गर्नु। म चाहिँ एकछिनभित्र छिरेर अब कफी सफी खाएर निस्किहाल्नुपर्छ। जे होस् हिजोको हाम्रो गाइड दाईहरूसँगै बिस्तारै बिस्तारै हिँड्ने हो आज चाहिँ। अनि उहाँहरूको चिनजान माथि माथिसम्म रहेछ, उहाँहरूले नै अब रुमहरू यसो सबै भनिदिनुहुन्छ होला हामीलाई। नत्र फेरि लोबुचे अनि गोरखसेपतिर चाहिँ रुम पाउनु एकदमै गाह्रो छ अरे। सो अनि मैले एउटा नोटिस गरेको चिज चाहिँ भित्र हिजो पनि देख्नुभयो होला, एउटा पनि नेपाली देखिएन। नेपाली बस्ने अर्कै होटल छ कि के हो, सबै टुरिस्टहरू मात्रै थियो, पोर्टर र गाइड मात्रै छ कि नेपालीहरूमा। सो हाम्रो डे 7 सुरु गरौँ, ब्रेकफास्टहरू खाने अनि निस्किहाल्ने। ल ल ल ल सबैको यो पुरी तरकारी चाहिँ आइसक्यो। मैले चाहिँ थुक्पा भनेको छु, अलिकति टाइम लाग्ला। थुक्पा लगभग सकिन्ला। यस्तो टिमुरको छोप अलिकति हालेको त जिब्रो पिरिरिरी पारिरहेको छ हौ। जे होस् दामी हुँदो रहेछ। हाई एल्टिट्युडको लागि चाहिँ एकदम राम्रो पनि अरे, त्यही भएर खाइदिएको। यहाँदेखि हाम्रो बिल आजको। सो हाम्रो डे 7 को हाइक सुरु हुनु आँटेको छ। यो तेङबोचेदेखि कहाँ त दिङबोचेसम्म।
यो चाहिँ ट्याङबुचे। यहाँबाट चाहिँ आज चाहिँ दिङबुचे जाने है हामी।
दिङबोचे
लगभग 5-6 घन्टा 3 बजीसम्म पुगिन्छ। अब यहाँबाट हामी चाहिँ पाङबुचे हुँदै सोमबारे लन्च खाएर चाहिँ दिङबुचे हाम्रो आजको डेस्टिनेसन।
लन्च चाहिँ कहाँ हो?
लन्च प्लेस चाहिँ सोमबारे भन्छ, सोमारेमा छ।
सोमबारेमा चाहिँ हामी लन्च गर्छौँ। त्यहाँ चाहिँ लगभग कति बेला पुगिन्छ त?
त्यहाँ चाहिँ 2.5 घन्टा जति लाग्छ होला, लगभग 2.5-3 घन्टा।
2.5-3 घन्टासम्म पुगिन्छ। त्यहाँ लन्च खान्छौँ अनि त्यसपछि सिधै दिङबोचे 2 घन्टा फेरि।
त्यसपछि सिधै दिङबुचे लगभग 2 घन्टामा चाहिँ पुगिन्छ।
ल ल हाम्रो स्टार्ट है हाइक, Good luck.
ओके ल, good luck, good day.
So दाईहरू चाहिँ गाइड हुनुहुन्छ। दाईहरूले चाहिँ यहाँ 15 जनाको टोली लिएर आउनुभएको छ। दाई कम्पनी तपाईँहरूको कुन हो भनिदिनु नि त।
Company चाहिँ हाम्रो चाहिँ नेपालमा ठमेलमा रहेको हाम्रो सातोरी एडभेन्चर।
हजुर
त्यसरी चाहिँ हाम्रो चाहिँ हिमाल चढ्ने एक्सपिडिसनहरू पनि चल्छ हाम्रो कम्पनीबाट चाहिँ।
हजुर हजुर।
हाम्रो कम्पनीको बोसको नाम चाहिँ ऋषिराम भण्डारी। एकदम राम्रो कम्पनी छ। म चाहिँ 2006बाट त्यो कम्पनीमा काम गर्दै आएको अहिलेसम्म, बिचमा ग्याप भए पनि।
ए ल 15 जनाको टोली यहाँ पुरै इन्जोयमा छ। सो अफ we go. 8:25 हाम्रो ट्रेक सुरु भयो आज। आज पनि त्यति लामो त नलाग्नु पर्ने अरे।
कति घन्टामा के कस्तो छ बाटो सबै डिटेल्सको लागि चाहिँ अब अन्तिमसम्म हेर्नु होला है। सो यस दिनको यात्रा हामीले सतोरी एडभेन्चर्सको ग्रुप अनि दाईहरूसँगै सुरु गऱ्यौँ। सुरु सुरुमा बाटोहरू एकदमै सजिलो छ, तेर्सै तेर्सो, ओह्रालै ओह्रालो। केही बेर रेस्ट गर्दै भ्यूहरूको मजा लिँदै हामी अघि बढ्यौँ ग्रुपसँगै। केही अगाडि बढेपछि हामीले कस्तुरी मृग पनि देखेको थियौँ बाटोमा, जुन चाहिँ लगभग हराइसकेको छ नेपालबाट। अनि यो झुलुङ्गे पुल आएपछि चाहिँ बाटो अलिक उकालो छ। आमा दाब्लमको एकदमै राम्रो भ्यू देख्ने भएर प्राय मान्छेहरूले यहाँ भिडियो फोटोहरू बनाउने गर्छ। हामी आरामले बिस्तारी फोटो भिडियो खिच्दै हिँडे पनि लगभग 2 घन्टामा पाङबोचे आइपुगेको थियौँ, जहाँ चाहिँ सानो कफी ब्रेक लिन्छौँ। ल करिबन 2 घन्टा जस्तो चाहिँ हिँडिसक्यौँ हामी। यो पाङबोचे आएर चाहिँ यहाँ एकछिन रेस्ट हुँदैछ, कफी चिया, कफी ब्रेक, तातो पानी के के खान्छ भने आफ्नो। अनि यो दाईहरूले ल्याएको यो कम्पनीबाट पनि एकदम सजिलो हुने रहेछ होइन, मजाले रेस्ट गर्दै आरामले। अब कफी ब्रेक, फेरि अब 1-1.5 घन्टा पछि खाना ब्रेक, त्यसरी जे होस् जसले पनि सक्ने रहेछ मेरो विचारमा चाहिँ। यो देख्दा चाहिँ
जसले पनि सक्दैन।
हाम्रो कफी ब्रेक चाहिँ यस्तो यो ठाउँमा भइरहेछ है, दामी छ। यहाँ चाहिँ सबै प्रकारको यो बेकरी आइटमहरू रहेछ, अनि लन्चहरू यताउति डोनटको 350 छ। त्यसै गरी कफीहरू भयो। सो सानो कफी ब्रेक लिएर हामी फेरि अगाडि बढ्छौँ। यो पाङबोचेबाट आमा दाब्लम बेस क्याम्प पनि जानु मिल्ने रहेछ। ल है हामी खाना खाने ठाउँ सोमारे भन्छ, यहाँबाट ठ्याक्कै देखियो है। बाटो चाहिँ त्यो कफी ब्रेक लिएको ठाउँबाट तेर्सै तेर्सो रहेछ, मजाको बाटो। ऊ यहाँ देख्दै गर्नुभएको मान्छे चाहिँ हाम्रो आमा दाब्लम यसको बेस क्याम्प जाँदो रहेछ। यही हो बाटो चाहिँ, यही यतातिर मान्छेहरू जाँदैछ। हेर्नु गाइज, घोडा बिचरा मर्नै भयो आज। ल अफिसियली अब 4000 मिटरको एल्टिट्युड चाहिँ हामी कटिसक्यौँ है यो ठाउँबाट सोमारे। यहाँ खाना खान अब बस्दैछौँ हामी, यही ग्रुपसँगै अब सरसर हिँड्ने हो। खाना चाहिँ अब मटन र भेज छ अरे, अफकोर्स मटन हो, मासु म्यान, मासु त छोड्दै नछोड्ने हो, जहाँसम्म पाउँछ मासु हो। ल सोमबारेमा चाहिँ हामी टक्कै ल खानाहरू पनि आउनु थालिसक्यो। दाइहरूले चाहिँ सुरुमै पहिल्यै आउनु अगाडि नै अर्डर गरिसक्नु भएको रहेछ, त्यही भएर छिटो छिटो आउने रहेछ। दामी छ यार। ल our टोली is having lunch. ल है सोमारेमा हामी मटन खाना लिँदैछौँ, दामी जस्तो छ। अब बबाल हानिन्छ, अब दुई थाल त जान्छ जस्तो छ। यो ट्रिपको पहिलो मटन खाना, नभए चिकनै मात्रै कि भयो भयो भयो। दाइ के भयो दाइ? दाइ
यो धेरै घिचेछ, अब यसलाई अलिकति नघटाए चाहिँ यहाँबाट उठेर जानु सक्दैन म।
दाइ सँगै जाने, तपाईँ र मैले उति उति हो दाइ, सँगै जाने।
म टोइलेट गएर मात्रै जाने। ल आज बेलुका म भात खाँदैन।
ल हाम्रो लन्च चाहिँ सकिसक्यो। ए ल ल बिस्तारै जानु, ल हामी बिस्तारै आउँछौँ।
ल ल।
ल सबै रेडी भइसक्यो, हामी चाहिँ दाइसँगै आउँछौँ, अलिक धेरै खाइएछ। सो 1:09 हामी ठ्याक्कै हिँड्न थाल्यौँ है यो पाङबोचेबाट एभरेस्ट होटेल। खानाको पनि दाइहरूले गर्दा 600 रुपियाँ मात्रै लिनुभयो। सो अलिअलि भए पनि बचिरहेछ पैसा, ठिक छ। अब 2 घन्टा जस्तोमा चाहिँ पुगिन्छ अरे आजको बस्ने ठाउँ दिङबोचे। सो हाम्रो बाटो चाहिँ अब यो बाटो माथि माथि गएर यहाँबाट चाहिँ तल खोलातिर झरीझरी अनि यो देख्दै गरेको उकालो अरे, यो अलिकति उकालो रहेछ अन्तिम अन्तिममा।
यो भाइ चोलापास नजाने हुँदै थियो, चोलापास पनि अहिले जाने चाहिँ उसको चाहिँ एकदम ठुलो इच्छा भइसक्यो। चोलापास मात्रै होइन, आजको हिँडाइले चाहिँ एभरेजै चल्ला जस्तो छ भाइले।
एभरेस्ट चढ्छ, एभरेस्ट चढ्छ, एभरेस्ट चढाउनु पर्छ। हावा त खतरा चलिरहेछ। We are finally in Dingboche. अनि यहाँबाट चाहिँ अब स्नोहरू पनि देख्न थाल्यो, हिउँहरू। अनि यहाँबाट देखिरहेको यो लोत्सेको भ्यू चाहिँ दामी देखिँदो रहेछ। हाम्रो होटल अलिकति अगाडि छ। अनि यहाँ पनि होटल बेकरी ठुलो रहेछ ठाउँ त। 3 बजे आइपुग्यो भनेपछि हामी 2 घन्टामा आयौँ नि त है, ठ्याक्कै 2 घन्टामा चाहिँ आइपुग्यो। होटलमा गएर भेट्छौँ अब। ल ल यहाँ चाहिँ एटिएम पनि छ है, कुमारी अरे। ल निकै ठुलो रहेछ एरिया त, पर परसम्म। त्यही भएर त 2 रात बस्दो रहेछ प्रायः। ल finally we are in yak hotel. Room पाउँदैन, रुम पाउँदैन भन्छ त है, गएको कि अब यहाँ त इनफ छ त नि।
45 छ
ल याकको माथि डाइनिङ है यो चाहिँ। सबैजना आइपुग्यौँ 3 बजे, 2 घन्टामा मजाले आइने रहेछ। सो अरू दिनको जस्तै यो चाहिँ हाम्रो रुम सिम्पल, हिजोको भन्दा सिम्पल भयो यो त यार। अस्ति भर्खर हप्ता दिन अगाडि आएको हिउँले चाहिँ सबै सब्जीहरू बिगारेछ, पग्लेकै छैन यो साइड साइडमा त। ल यति चाहिँ बाँचेछ है,
कति धेरै
टन्नै छ नि। ल माथि माथि आउँदा चाहिँ अलिकति सनस्क्रिनहरू बोक्ने गर्नु, नत्र यस्तो हुन्छ है।
म कहिले युज गर्दैन नि, यस्तो हुन्छ यस्तो हुन्छ,
हेर्नु त है, हात कान हेर्नु त, नाक मुख मात्रै क्या अब।
यस्तो फकाउँछ।
फेरि हामी चाहिँ यसो दिङबुचे गाउँ घुम्दै निस्केको छौँ। कफी सप मजाको रहेछ त, कफी सप त। माथि माथि त झन् होटलहरू त है कति धेरै रहेछ हौ यता त। भित्र चाहिँ यस्तो छ, कस्तो मजाको रहेछ है एम्बियन्स, कफी मेसिन सबै छ। यो तातोले चाहिँ बानी बिगार्ने रहेछ नि त दाइ है। है हार्ट रेट चेक हुँदैछ यहाँ भाइको।
त्यसै बढ्ने होला नि, त्यतिखेर झन् बढ्दो रहेछ।
91 आमा कहाँ हो क्या राम्रो तिम्रो त झन्
Toast with fried egg twice.
क्या 90 बढ्यो नि,
ए ए ए ए यस्तो रहेछ नि त नि। ठिक छ त
घट्यो घट्यो त
दाइ, घट्दै घट्दै गर्दा नि गाँडै हुन आँट्यो त नि। 83। ल अहिले चाहिँ हामी रुममा आइसकेको छौँ। यो रुम चाहिँ हामीलाई दिनको 500 रुपियाँले पऱ्यो। 2 दिन बस्नेवाला छौँ हामी चाहिँ दिङबोचेमा। भोलि एक्लिमेटाइजेसन डे हुन्छ हाम्रो। माथि कहाँ टुप्पोसम्म यसो हाइक गरिन्छ होला, अनि पर्सिको लागि अलिक सजिलो हुन्छ भनेर।
सो यो रुम चाहिँ अब 2 रातको 1000 रुपियाँ मात्रै पऱ्यो। अनि माथि अहिलेसम्म चाहिँ डाइनिङमै थियौँ हामी, खानासाना मजाले खाइयो, मटनको सुप यस्तो दामी मजा आयो खानु पनि। अनि हार्ट रेटहरू यताउति चेक गरेर बस्यो। अनि आजको अब हाइकको समरी भन्नुपर्दा चाहिँ तेङबोचेबाट हामी लगभग 8:30मा हिँडेको, 3 घन्टा जतिमा तेर्सो तेर्सै बाटो छ, सजिलो बाटो छ। खाना खाने ठाउँ सोमारे भन्ने ठाउँसम्म आएको थियौँ। अनि त्यहाँ 1 घन्टा रेस्ट गरेर खानासाना खाएर हामी लगभग फेरि 2 घन्टामा यहाँ दिङबोचे आइपुग्यौँ। तर त्यो बाटो चाहिँ अलिकति स्टिप चढाइ छ, सुरु सुरुमा अलिकति उकालो छ, अनि खोला एउटा आएपछि चाहिँ अलिकति ज्यादै उकालो छ। सो मजाले आइपुग्यौँ। आज हाम्रो डे 7 यहाँ दिङबोचेबाट एन्ड हुँदैछ। अब भोलि हाम्रो डे 8 पनि यहीँ हुनेवाला छ। सो अब अर्को एपिसोडमा भेटौँला। अहिलेसम्म चाहिँ एकदम फिट एन्ड फाइनै छौँ दुईजनै। यो चाहिँ हाम्रो कति 4400 मिटर जतिको हाइटमा छ। सो अब भोलि अर्को एपिसोडमा अब कहाँ कहाँ के के गरिन्छ हेर्दै गर्नुहोला। अर्को एपिसोडमा भेटौँला नेक्स्ट एपिसोडमा। So good night from Dingboche, see you tomorrow. So day 7 को हाम्रो खर्चहरू तेङबोचेमा बसेको खाएको मेरो भागको 2600 रुपियाँ, मटन खाना सोमारेमा 600 रुपियाँ मात्रै लिनुभएको थियो दाइहरूले गर्दा। सो टोटल 3200। 3 बजे नै हामी दिङबोचे आइपुगेको थियौँ। सो सबै खर्चहरू अब त्यहीँ भएको थियो। सो अर्को एपिसोडमा डिस्कस गरौँला त्यो चाहिँ।